महानगर प्रहरीसँग बाजाबाजको यो दृश्य हो बागबजार स्थित शहीद शुक्र माध्यमिक विद्यालयको।
अहिले पनि जानु हामी बिहान मिटिङ बसेर जाँदाखेरि अहिले हुँदैन भनेर भन्यो। बिहानै हामी यहाँ मिटिङ बसेर अनि हामी माथि गएर
यहाँ आइतबार महानगर प्रहरी आएर धमाधम सटर खाली गराउन लगाएपछि पसल खोलेर बसेकाहरूमध्ये केहीले प्रतिवाद गरे। यहाँ भएका 22वटै सटर खाली गराएपछि यहाँ तनावको वातावरण बन्यो। यी आम नागरिकहरूको एउटै गुनासो हो, भन्नासाथ कसरी पसल खाली गर्ने?
हामी के पकाएको तपाईँहरूलाई 7 दिनसम्म यहाँ हामी बसाइ जानुभयो। जाँदाखेरि माथि महानगर जाँदाखेरि हामीलाई के भन्नुभयो, तपाईँहरू 7 दिनसम्म गर्न पाउनुहुन्छ, 7 दिन बाँकी पाकेको आज हामीले पनि पकाएको होला, तपाईँहरूले पनि खानेकुरा तपाईँहरू पनि नाच हुन्छ, तर एक हप्तासम्म चाहिँ नगर्नु। अहिले हुँदैन भनेर भन्यो। बिहानै हामी यहाँ मिटिङ बसेर अनि हामी माथि गएर
तर कतै डोजर चलाउँदै घर तथा भवन भत्काउने, कतै व्यापारीसँग धरपकड गर्ने गरेको महानगर प्रहरीले यहाँ पनि उस्तै रवैया देखायो। सटर एकाएक खाली भने गरिएको होइन। यसका लागि महानगरले यसअघि नै अल्टिमेटम जारी गरिसकेको थियो। बाग बजारमा पनि महानगरले 3 दिनको समय सीमा दिएर पसल खाली गर्न उर्दी जारी गरेको थियो। अबदेखि यहाँ पसल खोलेर व्यापार गर्न नपाइने महानगरले जनाएको छ। के यहाँ समय नै नदिएर सटर खाली गराउन आवश्यक थियो? यो प्रश्नको उत्तर भेटिएको छैन। त्यसो त महानगरको यो एक्सन अकस्मात भएको होइन। सामुदायिक विद्यालयहरूले विद्यालय व्यवस्थापन भन्दा पनि सटर बनाउने र भाडा कमाउनेमा ध्यान केन्द्रित गरेको तथ्य यसअघि सार्वजनिक भइसकेको थियो। सोही कारण महानगरले यसअघि नै सटर बनाएर भाडामा नलगाउन र लगाएको भए पनि करार नवीकरण नगर्न सूचना जारी गरेकै हो। काठमाडौँ महानगर शिक्षा विभागको तथ्याङ्क अनुसार महानगरभित्र रहेका करिब 30 सामुदायिक विद्यालयले सटर तथा जग्गा भाडामा लगाउने गरेका छन्। उपत्यकाका अधिकांश सामुदायिक विद्यालयले साँघुरा कक्षा कोठा सँगसँगै खेल मैदान अभाव झेलिरहेका छन्। त्यसमा ध्यान नदिने तर सटर कबल बनाउने र ठेकेदारसँग मिलेमतो गर्ने काम भएकाले महानगरले यसलाई नियन्त्रण गर्न चाहेको हो। त्यसो त झट्ट हेर्दा विद्यालयले सटर बनाएर भाडा कमाउँदा के फरक पर्यो भन्ने तर्क पनि आउँछन्, तर यो कामले विद्यालय होइन बिचौलिया मोटाउने गरेका छन्। शहीद शुक्र विद्यालय यसको ज्वलन्त उदाहरण हो। यहाँ विद्यालयले एउटा सटरको भाडा मासिक 10,000 पनि पाउँदैनन्, तर बिचौलियाले सबै सटर ठेक्कामा लिएर न्यूनतम 15 देखि 25,000 भाडा लिइरहेको पसल सञ्चालक बताउँछन्। अझ सलामीको हिसाब किताब त धेरैलाई थाहै छैन। महानगरले नियम बनाएर विद्यालयमा कमाउ धन्दा नगर्ने निर्णय गर्नु प्रशंसनीय छ। दुःख जिलो गर्दै दुई छाकको जोहो गर्न देशका कुना कन्दराबाट आएकालाई अप्ठ्यारो पार्ने काम गर्नु सही हुन सक्दैन। समय दिएर सटर खाली गराउने र मर्कामा परेकालाई क्षतिपूर्ति दिलाउने काममा पनि महानगर र यहाँ मेयर बालेन शाहको ध्यान पुगोस्।